नमस्कार साथीहरू, आज म एउटा म्याथको फर्मुला हुन्छ ए प्लस बी को whole square equals to A square plus 2ab plus B square हुन्छ। अनि त्यो कसरी हुन्छ त, त्यसलाई एउटा सानो शैक्षिक सामग्री मैले बनाएको छु र त्यसलाई कसरी बनाउने, कसरी प्रुभ गर्ने कुराहरू यहाँ हामीले बनाइरहेको छु। तपाईँले सबैभन्दा पहिला मैले यहाँ एउटा के लिएको छु भने एउटा कैँची छ, एउटा पेन्सिल छ, एउटा स्केल छ, दुईवटा यो रङ्गीन कलर पेपर, ड्रइङ पेपर भनौँ यसलाई, A4 साइजको पेपर दुईटा छ, येलो एन्ड रेड। त्यसै गरी एउटा चार्ट पेपर छ यहाँ व्हाइटमा छ। साथीहरू, अब यसलाई हामी के गर्छौँ भने ए प्लस बी को होल स्क्वायर भनेको हाम्रो यो क्षेत्रफलसँग सम्बन्धित प्रश्न हो। क्षेत्रफल कसरी निकाल्छौँ त, एल इन्टु बी गरेर। यसमा पनि हामीले वर्गको क्षेत्रफल लगायत आयतको क्षेत्रफल अनुसार यसलाई प्रुभ गरिन्छ भन्ने कुरा यसबाट हामीहरूले प्रुभ गर्छौँ। जस्तै यहाँ हेर्नु होला, सबैभन्दा पहिला एउटा यो रेड कलरमा मैले के गरेको त, यति यो 5 सेन्टिमिटरको एउटा भाग काटेँ, यता 5 सेन्टिमिटर यता पनि 5 सेन्टिमिटर लिएर एउटा यसरी डरको यसरी पेन्सिलले मैले के गरेँ त 5-5 सेन्टिमिटर चिन्ह लगाएर यसरी 5 सेन्टिमिटरको मैले एउटा यो भाग काटेको छु। र बाँकी रहेको यो भाग जति छ, मानव 10 सेन्टिमिटर छ यो। अब यो 10 सेन्टिमिटरको भागलाई मैले यहाँ र यो चाहिँ 5 सेन्टिमिटरको यसको पनि छैन, यो 5 सेन्टिमिटरको यसको पनि, र बाँकी रहेको यो 10 सेन्टिमिटरको यो भागमा यो 10 सेन्टिमिटरको यदि छ भने, यो 10 सेन्टिमिटरको छ हाम्रो भने यतिकै भाग हामी तलतिर पनि यसरी 10 सेन्टिमिटरको यतातिर पनि हामीले के गर्यौँ त काटिदियौँ 10-10 सेन्टिमिटर। यसरी पनि 10 भयो, यसरी पनि 10 हुने भयो। अनि यो एउटा के भयो त, एउटा वर्ग हुने भयो। यसरी 10-10 सेन्टिमिटरमा हामी यसरी चिन्ह लगाएर यसरी हामीले रेखा ताने हैन, 10 सेन्टिमिटरको भागको। ल यसलाई हामी के गर्छौँ त, यो भागलाई हामी के गर्नु पर्यो भने अब काट्नु पर्यो। यो पनि भाग हामीलाई निकाल्नु परेकोले यसलाई पनि हामी यहाँसम्म काटिदियौँ, हुन त पछि यसलाई हामी निकाल्छौँ। यसरी यो भागलाई पनि हामी निकालिहाल्छौँ। यो भागलाई पनि के गर्छौँ त हामी निकालिहाल्छौँ। बनाए एउटा भाग भयो र यो एउटा हाम्रो एउटा वर्ग भयो है साथीहरू। यो चाहिँ हाम्रो के भयो त, वर्ग भयो, जसको लम्बाइ यो 10 छ भने यो पनि 10-10 सेन्टिमिटरको छ। यो हाम्रो 10 सेन्टिमिटरको छ है। 10 सेन्टिमिटरको छ र जसलाई हामीले 10 सेन्टिमिटर नभएर ए सेन्टिमिटर, यता पनि ए सेन्टिमिटर, किनभने सबै इक्वल छ, वर्ग छ भने 10 नलेखेर मैले ए सेन्टिमिटर लेखेँ है साथीहरू। अनि त्यसपछि अब हामीले यो के गरौँ त, यो जुन हामीले भाग काटेको छौँ यो यतिको हामी कलरवाला भागबाट ल्याउँ, बुझ्न सजिलो हुन्छ भनेर। जस्तै यो हाम्रो भाग जुन थियो यो यतिको साइडको है, ठ्याक्कै यो साइडको हामीलाई जति लम्बाइ छ त्यतिकै लम्बाइको यहाँबाट हामी काटिहाल्छौँ। यतिको लम्बाइको हाम्रो यो जति लम्बाइ छ त्यति लम्बाइको यो भाग हाम्रो यहाँबाट यसरी हामीले के गर्छौँ त्यसलाई काटिहाल्छौँ। काटेपछि हामी टुक्रा पनि निकालिहाल्छौँ। अब यो भाग यसमा आउनु पर्दछ, ठ्याक्कै एकातिरबाट यसरी हामीले मिलाइदियो है। अनि अर्कोतिरबाट पनि हाम्रो अर्को यो टुक्रा आउनु पर्यो, आउँदैन भने अर्को हामीले काट्नुपर्छ। जस्तै यसको लागि फेरि अर्को हामीले यहाँबाट के गर्यौँ त, यसरी एक टुक्रा अर्को पनि हामीले निकाल्नुपर्छ। र यो चाहिँ फेरि हामीले के गर्छौँ त, यसरी काटेर यो 9 क्लासको 10 क्लासको विद्यार्थीहरूको लागि एकदम सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेर्नु होला। यो के गरेको हामीले दुई टुक्रा यस्तो पार्ट हामीले आयताकार भाग निकाल्यौँ, जसको लम्बाइ एउटा लम्बाइ हामीले एउटा लम्बाइ मान्यो भने हामीले के भन्छौँ भने, अनि त्यसै गरी हामीहरू के गर्छौँ भने अर्को यो टुक्रा हाम्रो रेडमा हामीले काटिसकेपछि अर्को टुक्रा हामीले येलोमा पनि त्यही बराबरको हामी काट्छौँ, सेम पार्ट। यो दुवै इक्वल हुने गरी हामी फेरि फेरि अर्को काट्छौँ। यहाँ यसरी काटिहालौँ। यसरी हामीले अर्को पनि यहाँ हामीले के गर्यो त सेम छ है। अब हामीले के चाहियो त यतापट्टिबाट मात्र काटिदिए पुगिहाल्छ। यसलाई बरु स्केल राखेर गर्दा एकदम सजिलो हुन्छ। यसरी हामीले ए प्लस बी को होल स्क्वायर प्रुभ गर्नु छ, ए माइनस बी को होल स्क्वायर प्रुभ गर्नु छ भने यो सबै मेटेरियलहरू हामीलाई काम लाग्छ। जस्तै यो लम्बाइ हाम्रो छ र यो लम्बाइ बराबरको यो भाग हामीले लम्बाइ यति काटेका छौँ भने यसलाई हामीहरूले के गर्छौँ त, यो पुरा ए सेन्टिमिटर हो भनेर भन्नु पर्यो। यतिलाई यति भनेको हाम्रो के हो त ए सेन्टिमिटर हो। त्यसैले यसलाई ए सेन्टिमिटर, यसलाई मान्यो ए सेन्टिमिटर। अनि
यो भाग हाम्रो कति सेन्टिमिटर हो भन्दाखेरि हामीले यसलाई के गर्नुपर्छ त बी सेन्टिमिटर मान्नुपर्छ। अर्कै 5 सेन्टिमिटर त्यसलाई हामीले बी सेन्टिमिटर मान्यो, बी एकाइ हो, त्यसलाई हामी बी एकाइ मान्ने। यतापट्टि पनि बी एकाइ, बी सेन्टिमिटर यतापट्टि पनि हामीले लियौँ, यो हाम्रो बी सेन्टिमिटर हो है। अनि यतापट्टि के हो हाम्रो यो हाम्रो ए सेन्टिमिटर।
भनेपछि यो लम्बाइ र चौडाइ फरक भएपछि यसलाई हामी के भन्छौँ त यो आयत बन्यो है, यो आयत बन्यो। र यसको क्षेत्रफल हामीले कति भन्न सक्छौँ त लम्बाइ आयतको क्षेत्रफल एल इन्टु बी हुन्छ र लम्बाइमा ए छ चौडाइमा बी छ भनेपछि यो गुणा गर्दा ए इन्टु बी हुन्छ है। यसको क्षेत्रफल ए इन्टु बी हुन्छ भने त्यसै गरी अर्को पनि हामीले यो अनि यसको क्षेत्रफल कति हुन्छ भन्दाखेरि लम्बाइ पनि ए चौडाइ पनि ए है, लम्बाइ र चौडाइ बराबर भए त्यो त वर्ग हो, स्क्वायर हो। एरिया अफ स्क्वायरको फर्मुला के हुन्छ, यसको एरिया कति हुन्छ भन्दाखेरि एल स्क्वायर हुन्छ है, एल स्क्वायर। र एल भनेको यसको ए छ, त्यसैले यसको एरिया ए स्क्वायर भयो है। अनि यसको एरिया यो ए वान भयो भने यो एरिया हाम्रो ए टू मानौँ, जसको एल इन्टु बी निकाले, र यो एरिया हाम्रो ए थ्री हो, जसको इन्टु बी गरेर यति निकाले। तिनवटा एरिया आइसक्यो। अब त्यसै गरी यदि यो आयत यो एउटा हाम्रो वर्ग हो भने यो वर्गको दुईतिरबाट म यसरी जोडिदियो भने यो कुनामा जुन बाँकी रहन्छ यो भाग जबसम्म यो कम्प्लिट हुँदैन भने तबसम्म यो अर्को ठुलो वर्ग पनि बन्दैन। त्यसैले यो लम्बाइ हामीले फेरि लिनु पर्यो। यो कति यो ठाउँको लागि हामीले एउटा सानो टुक्रा हामीले लियौँ यसलाई कम्प्लिट वर्ग बन्नको लागि, र त्यो चाहिँ हामी यसरी यो पार्टबाट हामीले निकालिहाल्छौँ। यो कति हो त्यतिको बराबर राम्रो एउटा काटेकै हुन्छ। त्यसैले यसको लम्बाइ हामी लिएर यहाँबाट यसरी यो नै हुन्छ, यो जतिको लम्बाइ यो टुक्रा जुन हामी निकालिरहेछौँ यो टुक्रा जतिको हामीले यो जति छ त्यसलाई हामीले यसरी धर्को दिएर काट्छौँ।
र यसलाई काटेर निकाल्छौँ, जसमा विद्यार्थीहरूले ध्यान दिने यो के हो त, यो यदि हाम्रो लम्बाइ यो जतिको छ र चौडाइ पनि यही जतिको छ, के भयो त, यो पनि एउटा सानो वर्ग भयो जसको लम्बाइ 20 सेन्टिमिटर र चौडाइ पनि 20 सेन्टिमिटर र चौडाइ पनि कति हो त, 20 सेन्टिमिटरको छ।
अनि यसरी हामीले सबै पार्टहरू अलग अलग निकालिदिए। दुईटा येलो कलर, तिनवटा येलो, चारवटा येलो कलर छ, एउटा यो ठुलो वर्ग, एउटा सानो वर्ग, एउटा ठुलो आयत दुईटा छ है। त्यसैपछि रेड कलरमा पनि दुईटा ठुलो आयत छ, एउटा सानो वर्ग छ र यो हामी यसमा प्रयोग गर्छौँ त्यो ए माइनस बी को होल स्क्वायरको बेलामा। अब यहाँ विद्यार्थीहरूले हेर्ने है कसरी यो चाहिँ ए प्लस बी को होल स्क्वायरको फर्मुला कम्प्लिट गर्छ भन्दाखेरि हामीले यो दुवै प्लसै मानेका छौँ, जस्तै ए पनि पोजिटिभ साइन छ है, अनि बी वाला बी भाग पनि के छ त पोजिटिभ साइन छ। यो लेन्थ यसको बी सेन्टिमिटर छ भने प्लस बी छ नि त यो है, त्यसैले पोजिटिभ छ भने दुइटैले सेम कलर। यताबाट पनि हामीले के गर्यौँ त यो पार्टलाई जोडे, यो पार्टलाई जोडिदिए र यो अर्को आयतलाई यतापट्टिबाट मैले जोडेँ यसरी है। र बिचमा यो जुन खाली भइरहेछ त्यो ठाउँमा हामीले यो सानो जुन वर्ग भइरहेछ त्यसलाई जोडे। अब हेर्नुहोस् त यसको जम्मा अब लम्बाइ हामीले यदि नाप्यो भने यसरी चाहिँ यसको जम्मा लम्बाइ यसरी यो ए थियो र यो बी भएपछि जम्मा लम्बाइ यसको यतापट्टिको कति हुने भयो त ए प्लस बी। र यतापट्टिको पनि हामीले हेर्दाखेरि यो ए सेन्टिमिटर छ, यो बी सेन्टिमिटर छ भने जम्मा लम्बाइ कति हुने भयो त ए प्लस बी। यसै गरी चारैतिर पनि यता पनि ए प्लस बी हुने भयो, ए र बी मिलेर यतापट्टि पनि ए प्लस भनेको एउटा ठुलो अर्को ठुलो के बन्यो त वर्ग बन्यो, स्क्वायर बन्यो र त्यो स्क्वायरको क्षेत्रफल है एरिया अफ बिग स्क्वायर ठुलो वर्गको क्षेत्रफल कति हुन्छ भन्नुहोस् त। एउटा यो एरिया A1 जोड्नुपर्छ, A2 जोड्नुपर्छ, A3 जोड्नुपर्छ है, र यो एउटा एरिया छ A4 जसको बी एन्ड बी छ भने यसको पनि बी स्क्वायर एरिया आउँछ। यो चारवटा एरिया हामीले जोड्नुपर्छ। यसरी चारवटा एरियालाई जोड्दाखेरि यो ठुलो वर्गको क्षेत्रफल हुन्छ, जुन ठुलो वर्गलाई यल स्क्वायर हुन्छ। र यतातिर जोड्दै जाँदा यो कति आउँछ त ए स्क्वायर, यसको प्लस एबी, यसको पनि प्लस एबी र A4 भनेको प्लस बी स्क्वायर। यो भनेको त यल यसको लम्बाइ त ए प्लस बी छ, त्यही भएर यसको ए प्लस बी को होल स्क्वायर हुने भयो। यतातिर ए स्क्वायर प्लस एबी र एबी जोड्दा 2ab र यो चाहिँ प्लस बी स्क्वायर। यो चाहिँ ए प्लस बी को होल स्क्वायर फर्मुला यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। यसरी चाहिँ हामीले ए प्लस बी को होल स्क्वायरको फर्मुलालाई प्रुभ गर्न सकिन्छ। त्यसै गरी अब ए माइनस बी को होल स्क्वायर फर्मुला प्रुभ गर्नु छ भने हामीले के गर्छौँ, यो सबै टुक्रावाला भागलाई हटाइदिन्छौँ। यसरी हटाइदिए र त्यसको सट्टामा हामीले यो राख्छौँ। यो किन राख्नु पर्यो भन्दाखेरि अब हामीले भन्छौँ है, यो किन राख्नु पर्यो भने यदि यो हामीले ए प्लस मानेको थियौँ भने बी पनि प्लसमै मानेको थियो यति दूरी। अब यो अर्को कलर राख्नुको अर्थ के भयो भने यो माइनस 2 सेन्टिमिटर माइनस 5 सेन्टिमिटर भनेपछि यो हामीले माइनस बुझाउनको लागि रेड कलरले यसलाई मैले बुझाएँ। रेड कलर भनेको माइनस बी पार्ट हो है, बी पार्ट हो। त्यसै गरी यता पनि दूरी कति भयो त माइनस बी पार्ट मैले यहाँ माइनस 5 नभएर माइनस बी भयो, यताको दूरी माइनस बी। अनि यताको कति हुने भयो त? माइनस बी या माइनस बी, दुवैतिर माइनसै माइनस भनेपछि यो यसको क्षेत्रफल कति हुन्छ हामी भन्छौँ है। यसको क्षेत्रफल त ए सेन्टिमिटर र ए सेन्टिमिटर भएर ए स्क्वायर हुने भयो। यसको एरिया कति आउँछ भन्दाखेरि लम्बाइ त ए यो जति जति ए नै हुन्छ, तर चौडाइ यसको बी सेन्टिमिटर भयो। भनेपछि यसको लम्बाइ र चौडाइलाई गुणा गर्दाखेरि ए इन्टु माइनस बी भनेपछि प्लस माइनस माइनस एबी हुने भयो। माइनस एबी यसको एरिया भयो भने यसको पनि एरिया त्यसै गरी minus A sorry plus A minus B भनेपछि माइनस एबी, यो ए छ र यो डिस्टेन्स माइनस बी छ, दुईटैको गुणन गर्दाखेरि के भयो त यो माइनस एबी। अब यहाँ हेर्दाखेरि यसको लम्बाइ पनि माइनस बी छ, चौडाइ पनि माइनस बी छ भने यसको एरिया कति आउँछ त? Minus B into minus B भनेको minus minus plus B square. यसको एरिया चाहिँ कति हुने भयो त? प्लस बी स्क्वायर है। त्यसो भने यो ठुलो आयतको यो लम्बाइ कति हुन्छ? यो लम्बाइ कति हुन्छ त? यो पनि कन्सेप्टले बुझ्न सकिन्छ अथवा ठुलो लम्बाइ एबाट 20 सेन्टिमिटर घटाइदिएको त्यो पनि बुझिन्छ है। यो लम्बाइ जम्मा कति भयो त? ए थियो, त्यसमा माइनस बी हामीले प्लस गर्दा माइनस प्लस माइनस बी हुने भयो। यो पनि कति थियो त? ए थियो, जसमा माइनस बी थप्दाखेरि प्लस माइनस माइनस बी। अब यो सेकेन्डको लागि A minus B, A minus B लम्बाइ चौडाइ भएपछि फेरि यसको L square equals to A one plus A two plus A three plus A four है। A one, A two, A three, A four सम्म हामीले जोड्दै जाँदा लम्बाइ त यसको अब ए माइनस बी हुने भयो, त्यसैले ए माइनस बी को whole square equals to A one भनेको ए स्क्वायर नै छ है, ए टू भनेको कति आएछ त? Minus AB plus A three भनेको माइनस एबी छ, यो पनि जोडे, प्लस ए फोर भनेको माइनस प्लस बी स्क्वायर छ है। यसरी जोड्दाखेरि A square minus AB minus AB अनि प्लस बी स्क्वायर गर्दाखेरि के हुने भयो त? A square minus AB minus AB भनेको minus two AB plus B square. यो चाहिँ ए माइनस बी को होल स्क्वायरको फर्मुला हो भनेर प्रुभ गर्न सकिन्छ है। यसरी चाहिँ हामीले एकदम सजिलो तरिकाले यसलाई हामी प्रुभ गर्न सक्छौँ। यसमा केही छैन त्यस्तो समस्या, हामीले मात्र यो बुझाउनको लागि रेड कलर र येलो कलर युज गरेको हो र यसरी चाहिँ कन्सेप्ट हामी क्लियर गर्न सक्छौँ है। हस् त, धन्यवाद।